आज हामी यो भिडियोमा रुपाताल, रुपातालको छेउमा बनेको सडक, यतातिरका गाउँ सबै नजिकबाट निहाल्नेछौँ। सूर्यको किरणसँगै रुपातालको रूप बदलिन्छ। दुईवटा डाँडाको बीचमा रहेको रामसार क्षेत्रमा पर्ने ताल किनारमा अनेक थरीका चरा र रैथाने बालीहरू पाइन्छन्।
बुराँठोबाट पातीघारी अनि त्यो के भन्छ औसलो घारी, त्यो पन्सारो जुका लाग्थ्यो त्यो।
त्यही दसैँ दसैँमा चाहिँ त्यो ऊ लाउँछ भनेर चाहिँ तपाईँ शीत लाउँछ भनेर फान्ने चाहिँ कार्य।
हाड्ने।
म बाबु पहिला जान्थेँ, मैले काम गर्न सक्दा है।
हजुर।
म 1 घन्टा 7 मिनटमा पुग्थेँ।
यहाँ यो सुकाएको बाम माछा केजीको 6000 रुपियाँ पर्दो रहेछ। यो लोकल बाम माछा हो।
यहाँको चाहिँ लोकल विगतदेखि उगारेको चाहिँ कमल फुल हैन, अनि सिमल काँडे।
अहिले हामी पोखराबाट 17 किलोमिटरको दूरीमा रहेको यो रुपाताल खोलाको छेउ बजारमा आइपुगेका छौँ। पोखराबाट पब्लिक बसमा आउनको लागि 1 घन्टा र भाडा 80 रुपियाँ तिर्नुपर्ने रहेछ। रुपातालको अगाडिपट्टिको यो फाँटमा रहेको सानो रुपातालको खोला छेउ यो बजार हो। यो अगाडिपट्टिको पोखरा महानगरपालिका हो भने यहाँनिर खोला छ, रुपातालबाट बगेर आउने खोला। यो खोलाको उतापट्टिको भाग रूपा गाउँपालिका हो र यो रुपातालबाट बगेर आउने पानी यता तलपट्टि होइन, ऊ तल सबै जलकुम्मीले ढाकेको छ र अहिले बर्खाको बेला भए पनि त्यति धेरै पानी रहेनछ होइन। यता यो रुपातालबाट आएको पानी यहाँ अगाडिपट्टि चाहिँ यस्तो छ र यो खोलाको छेउमै यतापट्टि हामी घरहरू पनि देख्न सक्छौँ है। अब हामी खोलाको छेउको बजारबाट रूपा गाउँपालिकामा प्रवेश गर्दैछौँ होइन। अब यहाँबाट रूपा गाउँपालिकाको सिमाना सुरु भयो। खोलाको छेउबाट यहाँ आएपछि यहाँनिर दुईवटा बाटोहरू हामी देख्न सक्छौँ। तपाईँहरू माथि जानुभयो भने रूपाकोट पुग्न सक्नुहुन्छ भने हामी तलतिर लाग्छौँ रुपाताल जानको लागि। रुपाताल यहाँबाट जानको लागि 1.4 किलोमिटर रहेछ। यतापट्टि त धान हरियो भएर पनि सरिसकेको छ, जेठमै रोपेको होला। यो खोलाको छेउदेखि तालबेसीसम्म निस्किन कति समय जति लाग्छ हिँडेर?
म बाबु पहिला जान्थेँ, मैले काम गर्न सक्दा है।
हजुर,
म 1 घन्टा 7 मिनटमा पुग्थेँ।
1 घन्टा 7 मिनट।
तालबेसीको डी बजारे भन्थे होइन, त्यहाँ पुग्थेँ, 1 घन्टा 7 मिनटमा पुग्थेँ।
ए,
बाटो म यही बाटो जान्थेँ, यही बाटो जान्थेँ।
यही बाटो हुन्थ्यो।
भङ्गराबाट माथि निक्लेर डाँडाबाट ओर्लेर म जान्थेँ बाबु। यो त अब अहिले के भनेछ भन्नुहुन्छ भने मैले सुनेको कुरो है, यहाँबाट तालबेसीबाट अनि उता बेगनास ताल निकाल्ने जोड्ने बाटो भन्ने।
हजुर हजुर। ए, रूपा एकीकृत संरक्षण परियोजनाले रूपा गाउँपालिका अन्तर्गत खोलाको छेउबाट तालबेसीसम्म तालको देब्रे किनारमा 7.5 किलोमिटर सडक अस्फाल्ट प्रविधिबाट कालोपत्री गरिरहेको छ र आज हामी यो भिडियोमा रुपाताल, रुपातालको छेउमा बनेको सडक, यतातिरका गाउँ सबै नजिकबाट निहाल्नेछौँ।
अहिले म रुपाताल खोलाको छेउ बजारबाट यो भैँसी कुनामा आइपुगेको छु र यो भैँसी कुनासम्म खोलाको छेउ बजारबाट एकदमै राम्रो पक्की कालोपत्रे गरिसकिएको छ सडक। र अब यहाँबाट फेरि यो भैँसी कुना भयो, भैँसी कुनाबाट
जमन कुनासम्म कच्ची नै छ। आयोजना सम्पन्न नभएसम्म हेभी इक्विपमेन्टहरू आउने भएको हुनाले यति भागलाई कच्ची नै राखेको छ। आयोजना सम्पन्न भएपछि मात्र यहाँ पक्की गर्नेछ र आवश्यकता अनुसार साइडमा ल्यान्डहरू पनि बनाएको छ। रुपाताल एकीकृत संरक्षण परियोजना अन्तर्गत रूपातालमा अहिले रुपाताल संरक्षणको लागि विभिन्न संरचना निर्माणका कामहरू भइरहेका छन्। रूपाताललाई पुरानो प्राकृतिक रूपमा फर्काउनका लागि अहिले रूपातालको किनारामा पहुँच मार्ग, जलाधार क्षेत्र, सिल्टेसन ड्याम निर्माण भइरहेको छ। दुईवटा डाँडाको बीचमा रहेको रामसार क्षेत्रमा पर्ने ताल किनारमा अनेक थरीका चरा र रैथाने बालीहरू पाइन्छन्। फेवाताल, बेगनासताल पछि तेस्रो ठुलो ताल सूर्यको किरणसँगै रूपातालको रूप बदलिन्छ। तर ताललाई संरक्षण र उचित प्रचार प्रसार गर्न नसक्दा रुपाताल पर्यटक माझ अझै अज्ञात छ।
यो त एकदम राम्रो हो। यो रूपाको चाहिँ यो एकदम विकासको चाहिँ पहिलो मुहार हो।
हजुर,
यो पर्यटकीय क्षेत्र, यो सिमसार क्षेत्र हो रुपाताल भनेको। यहाँ चाहिँ विभिन्न प्रजातिका चाहिँ अब चराचुरुङ्गीहरू, माछाहरू पाइन्छन्। अनि यहाँ चाहिँ यहाँको चाहिँ लोकल विगतदेखि उहाँहरूको चाहिँ कमल फुल होइन, अनि सिमल काँडे।
यो अगाडिको कमल फुल हो?
हजुर, यो कमल फुल हो।
ए, त्यो संरक्षण टिप्न पाइएन।
हजुर, यो चाहिँ यहाँ यो हाम्रो यो के अरे रुपाताल मत्स्य तथा सहकारी परियोजनाले संरक्षण गरेर राखेको यो चाहिँ कमल फुल हो।
हजुर,
यहाँ सिमल काँडे पनि पाउँछ।
अनि यतापट्टि ड्याम पनि बन्यो होइन,
हजुर, त्यो यो चाहिँ आउटलेट।
आउटलेट बन्यो, पानी धेरै भयो भने त्यहाँबाट निकास भएर जाने भयो।
हजुर, आउटलेट। हजुर हजुर
अनि यो जग्गा त अधिग्रहण गर्यो, अधिग्रहण गरिसकेपछि चाहिँ मुआब्जा पाइएन भनेर चाहिँ यो
हजुर। अहिले चलन चल्तीमा अब जग्गाको मूल्य यहाँ अब आनाको 5-6 लाख, 9-10 लाखसम्म नि पुगेको छ होइन।
हजुर
अब सरकारी रेटमा चाहिँ अब यहाँ मुआब्जा पाउनेहरूले चाहिँ अब आनाको लाख पनि नपरेको हुँदा त्यसमा चाहिँ यहाँका जनताहरू असाध्यै चाहिँ उसमा छन् के, मर्कामा, पीडामा छन् है।
मर्कामा पर्यो।
अहिले यो जुन हामी चाहिँ उभिरहेछौँ नि हजुरले म, यो ठाउँसम्म पनि तालै थियो, बुझ्नुभयो नि, योसम्म तालै थियो, अझ पल्तिरहेछ थियो।
हजुर, ए
यो बिस्तारै चाहिँ आएर पुरिएर चाहिँ पुरिँदै गयो।
यतापट्टि।
यता भन्दा नि यो तालबेसी खण्डमा चाहिँ असाध्यै धेरै पुरिया छ तालबेसी खोलाले।
ए अनि यो खोलाको छेउदेखि यतापट्टि उहाँ तालबेसीसम्म बनेको छ नि यो सडक, यो पहुँच सडक तपाईँलाई कस्तो लागेको छ?
ए हजुर हजुर, यो सडक चाहिँ यो त हेर्नु, यो लमजुङ चाहिँ लमजुङ जोड्ने यो एकदम मेरुदण्डको रूपमा काम गर्छ यो रोडले, यो सडकले एकदम राम्रो।
यो सडकले एकदम राम्रो हो यो सडक बन्नु होइन?
यो चाहिँ यो के अरे हाम्रो यो रूपातालको चाहिँ रिङ रोड अन्तर्गत पनि पर्छ। यो सात तालको चाहिँ बाटिका सहर भन्छ नि, त्यसको रिङ रोडको के अरे सडक पनि यही हो।
हजुर हजुर।
गर्दाखेरि यो रोडले चाहिँ धेरै यहाँको विकासलाई चाहिँ असाध्यै ठुलो टेवा पुर्याएको छ।
यो रूपातालको जमनकुनामा अहिले रोड बनिसकेपछि पर्यटकहरू धेरै आउन थालेका छन् र यहाँनिर रेस्टुरेन्ट, होटल सबै रहेछ। तपाईँहरू आउनुभयो भने यहाँ मजाले बसेर माछाका परिकारहरू खाएर रुपाताल अगाडिपट्टि देखिन्छ, आनन्द लिन सक्नुहुन्छ। अनि यहाँ यो सुकाएको बाम माछा केजीको 6000 रुपियाँ पर्दो रहेछ। यो लोकल बाम माछा हो। अब तपाईँले आलै लैजानु भयो भने 1200 रुपियाँ केजीमा पाउन सक्नुहुन्छ। एकदमै राम्रो लोकल माछा होइन, यहीँको पाइन्छ। र यतापट्टि रूपातालको दृश्य यो जमनकुनाबाट यस्तो देखिन्छ।
र यतापट्टि सबै कमलको फुलहरू रहेछ। अहिले भने यो रुपातालको किनारमा एकदमै राम्रो सडक बनेको छ। अहिले म यो भँगरामा आइपुगेको छु होइन, यो भँगरा भयो र उता माथिसम्मकै उता माथि देखिएको गाउँ पनि भँगरा रहेछ। कस्तो लागेको छ अहिले बाटो पक्की भएछ होइन, पिच भएछ?
एकदम राम्रो लाग्छ।
पहिले पुरानो घर नै हो?
पहिल्यैदेखिको यहीँ, हाम्रो बाबुबाजेकै यहीँ।
ए, अनि पहिला पहिला त डुङ्गामा आउने जाने गर्नुहुन्थ्यो होला है?
ढुङ्गामा सानो गोराठो बाटो थियो, पाती पाती पन्सार हिँड्नुपर्ने बाटो थियो पहिला।
यही बाटो हिँड्नुहुन्थ्यो?
यही बाटो यही थियो, डुङ्गा नै हिँडिन्थ्यो, यत्रो साङ्ग्रो बाटो के, गोराठो बाटो, पाती घारी, अनि त्यो के भन्छ औसलो घारी, त्यो पन्सारो जुका
ए ए ए।
त्यही दसैँ दसैँमा चाहिँ त्यो ऊ लाउँछ भनेर चाहिँ तपाईँ शीत लाउँछ भनेर फान्ने चाहिँ कार्यक्रम अझै पनि छ क्या छन् त।
लाग्थ्यो त्यो। हाड्ने।
अहिले त जताततै होइन चलन चल्ती होइन, हाम्रो पुरानो परम्परा थियो नि त गोरुले धान रोपाइँ गर्ने। अहिले चाहिँ सबैतिर यसरी ट्र्याक्टरले होइन एकदमै सजिलोसँग धान रोपाइँ गर्न सकिन्छ। अब यो ढाब खेतहरू भयो होइन, तालको छेउमा भएको गोरुहरूले जोत्दा गोरु नै गड्ने हुन्थ्यो, तर ट्र्याक्टरले कति सजिलो हेर्नु न, कति छिटो गरिदिन्छ।
अब भने रुपाताललाई हामी एकैचोटि अवलोकन गर्न सक्छौँ होइन। यस्तो किसिमको अहिले नयाँ सडक बनेको छ रुपातालको चारैतिर होइन, किनारमा। यो सडक बनिसकेपछि अब तपाईँहरू पनि यता रुपातालको खोला छेउ बजारबाट आउनुभयो भने यहाँ आइपुग्न सक्नुहुन्छ होइन। यो भँगेरा हुँदै उता ताल बेसीमा निस्किन सक्नुहुन्छ। रुपाताललाई सर्लक्कै घुम्न सकिन्छ होइन, एकैचोटि रुपाताल, बेगनास ताल दुईवटै ताल हामीले घुम्न सक्छौँ। यहाँनिर लास्टै घुम्ती रहेछ क्या, उताबाट पनि आएछ होइन, यस्तो घुम्ती छ यहाँनिर। अहिले चाहिँ पहिरो गइसकेको रहेछ कि, बर्खाको बेला भएर यहाँनिर पहिरो गएको छ। यतातिरको सडक चाहिँ एकदमै राम्रो किसिमले नै निर्माण गरिएको छ, जहाँनिर यो जमिनहरू एकदमै बलियो छैन होइन, कच्चा छ, त्यो ठाउँहरूमा यस्तो किसिमको ढलान गरिएको छ भने जहाँनिर राम्रो जमिन छ होइन, त्यहाँनिर चाहिँ सबै पिच गरिएको छ होइन, कालोपत्रे गरिएको छ र ठाउँ ठाउँहरूमा जाली अनि एकदमै राम्रो बनाइएको छ, नालीहरूदेखि लिएर सबै। र तपाईँहरू चाहिँ एकदमै शान्त ठाउँको खोजीमा हुनुहुन्छ होइन, वाकिङ गर्न चाहनुहुन्छ भने पनि यो सडक एकदमै राम्रो रहेछ होइन। फाइनली आजको हाम्रो डेस्टिनेसन म तालबेसी आइपुगेको छु। आज म रुपातालको खोला छेउबाट भँगेरा हुँदै यो तालबेसी नयाँ बनेको सडक हेर्दै अहिले तालबेसीमा आइपुगेको छु होइन। यस्तो बनेको छ।
यो ताल बेसी नेरको यो पुल पनि बनिसकेको रहेछ होइन। अनि यतापट्टि हामी रुपातालको पानीको मुहान देख्न सक्छौँ होइन। यतापट्टि पानीको सोर्स रहेको छ र यतापट्टि अझै थोरै भाग उतापट्टिको सडकमा लगेर जोड्न बाँकी रहेछ।